छ र अब आउने आइन्दा दिनहरूमा त्यस्तो हुँदैन भनिरहेको छ, के भन्नुहुन्छ? यो विरोध गर्नुपर्ने खालको हो र?
हो, हामी नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छौँ भने नेपाल सरकारले गर्ने हरेक कदमहरू राष्ट्रका हितका विरुद्धमा हुनुहुँदैन भन्ने कुराप्रति हामी नेपाल सरकारलाई सचेत गराउन चाहन्छौँ। जहाँसम्म राष्ट्रपति कार्यालय अथवा नेपाल सरकारले केही व्यक्तिहरूलाई यो पदकद्वारा विभूषित गरेको छ, त्यो देशका निम्ति ख्यातिप्राप्त व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रममा दिइने पदकमा नेपालको पूर्ण नक्सा नसमेटिकन अथवा नेपाल सरकार स्वयंले नै त्यो नक्सा हाम्रो संसदबाट पारित गरिसकेपछि हामीले त्यो हाम्रो नक्सालाई चाहिँ चुच्चे नक्सालाई कालापानी लिम्पियाधुरा सहितको नक्सालाई जारी गरिसके पश्चात पनि यो खालको काम गर्नु भनेको नेपाल सरकारको राष्ट्रघाती काम हो। यो कुराप्रति उहाँहरूले जुन प्राविधिक उत्तर दिनुभएको छ, यो कुराप्रति आम रूपमा नेपाली जनता सहमत छैनन् र हामी उहाँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने यो नेपाल सरकारको अहिले नेतृत्व गरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईहरूले प्राविधिक कुरा देखाएर, तपाईहरूले खर्चको कुरा उठाएर नेपालको एउटा भूगोल नै छुटिएको नक्सालाई चाहिँ नराखिकन तपाईहरूले सम्मानित गर्ने कुराप्रति हामी अत्यन्तै गम्भीर छौँ। यो कुराप्रति आक्रोशित छौँ र हामी यहाँहरूको पूर्ण रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ कि जसरी अनेरा सोबुले इतिहासदेखि नै कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रो हो र त्यहाँ रहेको भारतीय सेना हट्नुपर्छ भनेर जसरी योगेश भट्टराई तत्कालीन अखिलको अनेरा सोबुको अध्यक्ष हुँदा योगेश भट्टराई रविन्द्र अधिकारीको पालामा हामीले कालापानीमा भारतीय सेनाका विरुद्धमा हामीले प्रदर्शन गरेका थियौँ। फेरि पनि नेपाली विद्यार्थीहरूले त्यो भूभागलाई नेपाली नक्सामा आइसके पश्चात त्यो भूभाग प्राप्तिका निम्ति हामी निरन्तर सङ्घर्ष गर्नेछौँ र त्यसैले हामी यो नेपाल सरकारको राष्ट्रगतिका कदमलाई सच्याउन हामी अपिल गर्न चाहन्छौँ।
त्यो भूमि त नक्सामा मात्र आयो नि त, भूमि त फिर्ता भएको छैन नि, के भन्नुहुन्छ? नक्सामा मात्र आएर त भूमि फिर्ता हुन्न नि।
हामी नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छौँ भने प्रधानमन्त्री केपी ओलीले जसरी आफूलाई राष्ट्रवादी भनेर जनताका सामु दुनियाँका सामु प्रस्तुत गरिरहनु भएको छ, म के उहाँलाई अनुरोध गर्न चाहन्छु भने तपाईँको राष्ट्रवाद, तपाईँको यो खोक्रो राष्ट्रवाद हो कि होइन भन्ने कुरा चाहिँ स्वयं इन्डियाको रको एजेन्ट गोयललाई ल्याएर रातारात जसरी तपाईँले नेपालको कूटनैतिक मर्यादा विपरीत बालुवाटारमा बैठक गर्ने, घन्टौँ घन्टासम्म एउटा एजेन्सीको मान्छेलाई एउटा रको व्यक्तिलाई चाहिँ भेटघाट गर्ने नेपाल सरकारको अफिसर लेभलको मान्छेलाई यसरी मुलुकको एउटा सार्वभौम मुलुकको प्रधानमन्त्रीले रातारात उहाँले गोप्य रूपमा वार्ता गर्नुभयो। यो उहाँको कदमले नै उहाँको राष्ट्रघाती कदम के हो, उहाँको राष्ट्रवादी व्यक्तित्व त्यहीँबाट पुष्टि हुन्छ। र अर्को चाहिँ यो कालापानी लिपुलेख लिम्पियाधुरा सहितको नक्सा चाहिँ हाम्रो सरकारले जारी गर्यो। तर यो भूभागका सन्दर्भमा हामी के अनुरोध गर्न चाहन्छौँ भने तपाईँ साँच्चीकै प्रधानमन्त्री केपी ओली राष्ट्रघाती हो भने आजका दिनमा किन तपाईँले गोयलसँग कालापानी र केपी ओली कालापानी लिपुलेख सहितको भूभाग हाम्रो हो र त्यहाँबाट भारतीय सेना तुरन्त हट्नुपर्छ भन्ने सम्झौता किन गर्न सक्नु भएन? यो उहाँलाई हामी प्रश्न गर्न चाहन्छौँ। र यो नेपाल सरकारले जारी गरेको नक्सा पनि यो आम नेपाली सचेत नेपाली जागरण, नेपाली सचेत नेपालीहरूको दबाब र जागरणले जारी गरेको नक्सा हो र यो नक्सा जारी गरे पश्चात समेट्नुपर्ने भूभाग चाहिँ प्राप्तिका निम्ति हामी निरन्तर सङ्घर्ष गर्नेछौँ र यसमा सकारात्मक भूमिका खेल्न नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
हजुरहरू अहिले चुच्चे नक्सा चाहिँ हरायो, चुच्चे नक्सा चाहिन्छ भनेर चाहिँ यहाँ विरोध प्रदर्शन गरिरहनु भएको छ। तर सरकारले चाहिँ हामीले त्यो नक्सा चाहिँ हटाएका होइनौँ, त्यो नक्सा चाहिँ त्यो पदक चाहिँ जुन पदक थियो त्यो चाहिँ पहिलादेखि नै कोरोनाको टाइमभन्दा पहिलादेखि नै बनिराखेको थियो र हामीले त्यो कोरोनाको टाइममा विभूषण गर्न नपाएकोले अहिले त्यही अब किन आवश्यकताभन्दा माथि गएर खर्च गर्नु भन्ने हिसाबले चाहिँ त्यो विभूषण गरेको भन्ने छ नि सरकारको। के भन्नुहुन्छ? यो विरोध गरिरहनु पर्ने हो र सरकारले त अब फेरि त्यस्तो हुँदैन, त्यो नक्सा आउँदैन, हामी अर्को बनाउँदा भनिरहेछ नि त।
धन्यवाद क्वेसनका लागि। हामी अनेरा सोभियु जहिले पनि राष्ट्रका लागि, राष्ट्रका हितमा चाहिँ आन्दोलनमा हुन्छौँ। र यो पनि सरकारले जुन पदक, राष्ट्रपतिबाट पदक दिनुभयो त्यसमा चुच्चे नक्सा गायब थियो कि उहाँले तपाईँले भने जस्तै पहिलाको पदक सच्याउन सकिँदैन भनेको पदक फेरि बनाउन सकिँदैन। अहिले बाँड्ने चुच्चे नक्सा भएको के काम त त्यसो भए चाहिँ त्यो खोक्रो राष्ट्रवाद भएन? यो राख्नका लागि मात्रै हो कि पदमा साटियो त्यो नक्सा?
खर्च हुने
यो त हाम्रो क्वेसन हो उहाँलाई। त्यो पदक चाहिँ सच्याएर दिनुपर्छ भन्ने हाम्रो माग हो।
फेरि सच्याउँदाखेरि त राष्ट्रले धेरै खर्च हुन्छ, त्यो कारणले मात्रै पहिले कोरोना अगाडि नै बनाएको हो, त्यो कारणले मात्रै अहिले यसको युज गरे भनेको छ नि त।
त्यो हिसाबले चाहिँ हामीले दिएको भनिरहेको छ नि त।
अनि यत्रो संसद विघटन गरेर फेरि चुनाव गर्दा चाहिँ खर्च नहुने, अनि यो चाहिँ पदक वितरण गर्दा मात्रै खर्च हुने हुन्छ? त्यस्तो पनि कहीँ हुन्छ दुनियाँमा?
यो नक्सा।
जुन अब यो नक्सामा मात्र त्यो लिपुलेख कालापानी आएर त भएन नि, हाम्रो भूमि त हामीले पाउनु पर्यो नि, नक्सा मात्र सीमाङ्कित भएर त भएन नि।
हो, हामी हाम्रो जमिन पनि फिर्ता हुनुपर्छ भनेर निरन्तर आन्दोलनमा छौँ। हामीले पहिला पनि मार्च पास गरेका थियौँ, अहिले पनि हामी आन्दोलनरत नै छौँ र हाम्रो नक्सामा पनि आउनु पर्यो र जमिन पनि फिर्ता हुनु पर्यो भन्ने हाम्रो माग हो, अनेरा माग।
फेरि यस विषयमा चाहिँ अनेरा सोबी उहाँहरू चाहिँ के सहभागी हुन्न नि?
होइन, यो हाम्रो सङ्गठन, हाम्रो केन्द्रीय कमिटीको आयोजना गरेको कार्यक्रम हो। परेको बेला संयुक्तबाट पनि गरिन्छ होला केन्द्रीय कमिटीको सल्लाह बमोजिम, तर अहिले चाहिँ हाम्रो अन्य राष्ट्रसभाको केन्द्रीय कमिटीद्वारा आयोजित कार्यक्रम भएकोले हामी अन्य राष्ट्रसभाका साथीहरूसँग।
हस्, धन्यवाद।
Thank you.